आजको यो नेपालको परिस्थिति हो भनेदेखि विदेश जाने एउटा लड्को चलेको हामी देख्न सक्छौँ। तर मैले एउटा कुरो नेपालमा विदेश गएको कोही पनि देख्दैन। कसरी भन्दाखेरि चाहिँ जति पनि नेपाल छोडेका हाम्रा नेपाली युवाहरू हुनुहुन्छ, उहाँहरू अहिले नेपाल फर्किने गरी होइन कि नेपाल छाडेर उनीहरू पिआरको लागि, टिआरको लागि र उतै बस्ने हिसाबले सबै व्यक्तिहरू गएका देखिन्छन्। र त्यसपछि अर्को कुरो गल्फ कन्ट्रीमा गएकाहरू हामी हेऱ्यौँ भनेदेखि नेपाल सरकारको श्रम मन्त्रालयले बेचेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जब हाम्रो नेपाली दाजुभाइलाई दुःख पर्छ, समस्या पर्छ, तर वैदेशिक रोजगार विभाग छ, त्यहाँ उजुरी गरिन्छ, तर पनि कुनै पनि सहायता हाम्रो नेपाली दाजुभाइले पाइँदैनन्। हामीले केही गर्न मिल्दैनन्, हामीले 2 वर्ष सम्झौता गरेर पठाएको हुन्छन्, त्यो भन्दाखेरि हामीले केही गर्न मिल्दैनन् भनेर जवाफ फर्काइदिन्छन्। यसै सिलसिलामा धेरै पीडितहरू म कहाँ पनि आएका थिए, धेरै व्यक्तिहरू म कहाँ रुन पनि आए, तर मैले रेस्क्यु गरेँ र रेस्क्यु गरिसकेपछि मेन पावरले खाएका पैसा फिर्ता गराउनलाई पहल गरिदिनु भनेर उजुरी गरेँ। अहिले पनि त्यस्तो उजुरीहरू थाङ थाङ लागेर राखेको छ, तर सुनाइ भएको छैन। जुन पीडित पीडित नै छ, अनि दलालहरू जुन मेन पावर मलाई चाहिँ दलालहरूको एउटा केन्द्र जस्तो लाग्छ, अनि त्योहरूमा उनीहरू चाहिँ नेपाल सरकारको संरक्षणमा उनीहरू हिरो भएर हिँडिरहेको हामी देख्छौँ। यो विडम्बना हामी नेपालका दाजुभाइ दिदीबहिनीले भोगिरहेको, युवाहरूले भोगिरहेको छ। यसै कारणले गर्दा नेपालको परिस्थितिलाई हेर्ने हो भनेदेखि अबको 5 वर्षपछि त नेपालमा चाहिँ मैले लाग्दै गर्दाखेरि चाहिँ नेपालमा यहाँ शिक्षक शिक्षिकाहरू भेट्ला जस्तो लाग्दैनन्। किन भनेदेखि 12 पढिसकेपछि सबै युवाहरू, सबै शिक्षित व्यक्तिहरू चाहिँ यो नेपाल देश छाडेर कसरी विदेश जान सकिन्छन् र यो नेपाल छाड्न पायो भने कति खुसी हुँदो रहेछ भन्ने कुराहरू हामीले सामाजिक सञ्जालमा धेरै देखिरहेको पनि छन्। आज यसै कारणले गर्दा आज हाम्रो यो नेपाल सरकारले हाम्रो यो युवाहरूको लागि सोच्नुपर्ने बेला आएको म देख्दछु। तर पनि हाम्रा नेताहरू, हाम्रा देशका ठुला ठुलाहरू भ्रष्टाचार, घुसखोरी, दलालहरूलाई संरक्षण गरेर बसिरहेको हामी देख्छौँ र यस्ता विरुद्ध हामी खबरदार गर्न चाहन्छौँ। आज इजरायल भन्ने शब्द हामीले उच्चारण गरिरहेका छौँ। इजरायल भन्ने बित्तिकै मलाई विपिन जोशीको याद आउँछ। आजभन्दा केही एक वर्ष अगाडि विपिन जोशीको ठुलो इस्यु आएको थियो, उजागर गरेको थियो। अहिलेसम्म पनि विपिन तामाङ कहाँ छ भनेर चाहिँ नेपाल सरकारले पत्ता लगाउन सकेको छैन। जुन हमासले विपिनको अवस्था कस्तो छ भनेर अहिले पनि यो नेपाल सरकारले अहिलेसम्म यो कुराहरूलाई उजागर गर्न सकेको म देख्दैनौँ। अनि यस्तो द्वन्द्वयुक्त, द्वन्द्व रहेको देशमा, यस्तो ठाउँमा फेरि पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ पठाउने काम नेपाल सरकारबाटै गरिएको हामीले देख्दछौँ। हो, नेपाल सरकारले कुनै ठाउँमा मान्छे पठाउँदैछ, कुनै ठाउँमा मान्छे लगिँदैछ, यो राम्रो कुरो हो। नेपाली दाजुभाइ दिदीबहिनीले रोजगारको सिर्जना त भयो भन्ने कुराहरू छन्, तर यसमा अनियमितता चाहिँ हामी देख्दछौँ। हामीले आजभन्दा 2 महिना अगाडि हामीले एउटा न्युज देख्यौँ। त्यो न्युजमा इजरायलको लागि, केयर गिभरको लागि फेरि पनि नेपाली दाजुभाइलाई आवेदन दिन सकिन्छ भन्ने कुराहरू हामीले जुन अनि सूचना हामी वैदेशिक रोजगारबाट हामी गरेको देख्यौँ। त्यसपछि जतिजना केयर गिभर ट्रेनिङ लिएका व्यक्तिले आवेदन दियो र दिइसकेपछि फेरि एउटा कुरा के कुरा बजारमा आयो भनेदेखि नक्कली सर्टिफिकेट आयो र 563वटा नक्कली सर्टिफिकेट भेटियो र उनीहरूको चाहिँ अनि फार्म रद्द गरियो भन्ने कुरा भेटियो। र त्यसपछि यो रातो पार्टी, सेतो पार्टी कुराहरूमा यो नक्कली सर्टिफिकेट कुराहरू के के कुराहरू आयो। र त्यसपछि हामी नेपाल समाजवादी मोर्चाका टिमले यो विषय के हो भन्ने कुरामा हामीले लागि पर्यौँ र अनुसन्धान गर्न थाल्यौँ। र अनुसन्धान गर्ने क्रममा हामीले विभिन्न केयर गिभरहरूमा हामी गयौँ र सोधपुछ गऱ्यौँ, तर नेपाल देशमा अहिलेसम्म सिटिइभिटीमा दर्ता भएको लगभग 180वटा केयर गिभर ट्रेनिङ सेन्टरहरू छ रहेछ। तर यसमा 80% भन्दा बढीले अहिलेसम्म पनि ठेकेदारहरू यहाँ के अरे तयारी गरेर ट्रेनिङ दिएको हामीले भेटेनौँ, तर सर्टिफिकेट चाहिँ बेचिएको हामीले पायौँ, सर्टिफिकेट दिएको पायौँ, तर यहाँ चाहिँ ट्रेनिङ दिएको चाहिँ पाएन। र त्यसपछि कुनै हामीले ट्रेनिङ सेन्टरमा जानेर सोध्दै गर्दाखेरि के भन्नुभयो भनेदेखि 390 डेजको हाम्रो सरकारले तोकेको अनि के अरे तालिम लिएकोले मात्र भर्ना पाउने नियम छ। त्यसमा चाहिँ तपाईँले के भन्नुभयो भनेदेखि हामी एक महिनामै सकाइ 30,000 पैसा बुझाउनुहोस्, हामी एक महिनामै सकाइदिन्छौँ, र एक महिनामै तपाईँ ट्रेनिङ हामी दिन्छौँ भन्ने कुराहरू भेट्यौँ। र त्यसपछि कति केयर गिभरहरू हामी गएर सोध्यौँ र सोध्दै गर्दाखेरि के भेटेको छ भनेदेखि हामीले त्यहाँ युके, क्यानाडा, अस्ट्रेलिया हामी पठाइदिन्छौँ, एप्लाई गरिदिन्छौँ, पठाइदिन्छौँ भन्ने कुराहरू भन्नुभयो। अनि मैले यसरी बुझ्दै गर्दाखेरि के साँच्चै सिटिइभिटीले जुन कामको लागि जुन अनि दर्ता गराएको छ, प्रमाणपत्र दिएको छ, त्यो प्रमाणपत्र के सर्टिफिकेट दिनको लागि बेच्नका लागि अझै खोलेको संस्था हो कि ट्रेनिङ दिनका लागि दिएको हो? यहाँ प्रश्न चिन्ह खडा गरिएको छ। हो फेरि तपाईँहरूले झुटो बोल्नुभयो भने होला, मसँग एभिडेन्सहरू प्रमाणहरू एक एक छ, कसैलाई आवश्यक पऱ्यो भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ, मसँग भिडियो छ, मसँग अडियो छ। त्यही कारणले गर्दा यस्तो विरल कुराहरू नेपाल देशमा भइरहेको छ। नक्कली सर्टिफिकेट बेच्ने किनभने यसमा सरकारको जुन ठुलो ठुलो तहमा बस्ने सरकारी कर्मचारीदेखि लिएर सरकारको राजनीतिक दलदेखि माने सबै सेटिङमा कामहरू गरेको भेटियो। यसमा हामीले कुरा गर्ने गर्दाखेरि अर्को कुरा के पनि भेटेको छ भने आफ्नो सेटिङ गर्ने अनि आफूसँग नजिकका व्यक्तिहरूसँग लाखौँको कारोबार गर्ने व्यक्तिहरूलाई मात्रै यो केयर गिभरमा ट्रेनिङ दिएको भनेर सर्टिफिकेट दिएर त्यो व्यक्तिलाई इजरायल पठाउने सेटिङमा काम गर्ने कुराहरू हामीले यहाँ भेटिएका छौँ। यसै कारणले गर्दा हामी सरकारले के भन्न चाहन्छौँ भने खबरदार, यसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू युवाहरूलाई बेच्न पाइँदैन। नेपालमा हुँदा त नक्कली सर्टिफिकेट भनेर बेचिन्छ भनेदेखि उता गएपछि हामीले आफूमा ज्यान गुमाउनुपर्छ। त्यो इजरायल देश भनेको अहिले पनि युद्धग्रस्त देश हो। त्यो देशमा जानको निम्ति नेपाल सरकारले सोध्नुपर्छ भने हाम्रो नेपाल कतिको अनि चाहिँ सुरक्षित छ कि छैन भनेर सोध्नुपर्ने हो। तर यो कुराहरू नेपाल सरकारले यो कुरामा ध्यान दिएको हामी भेट्दैनौँ। अनि नेपालका जति पनि के अरे सिटिइभिटीमा दर्ता भयो भने संस्थाहरू छन्, उनीहरूलाई चाहिँ नेपाल सरकारबाट नै परिचालित गरेर सर्टिफिकेट बेच्नु भनेर सर्टिफिकेट बेच्नु भनेर दिएको दर्ता गराएको हो कि या ट्रेनिङ दिनलाई सर्टिफिकेट दिएको, मेरो प्रश्न चिन्ह यहाँ पनि छ। आज यसै कारणले गर्दा म यो कुरो पनि सम्झिन चाहन्छु कि हमासले आक्रमण गर्दाखेरि हाम्रो 10 जना नेपाली युवाहरू, जल्दो बल्दो युवाहरूले ज्यान गुमाएको थियो। उनीहरूको परिवारको पीडा कस्तो होला, कस्तो अनुभव होला? परिवार गुमाउनेले मात्र थाहा हुन्छ, परिवार नगुम्ने नेताहरूलाई के थाहा होला? त्यही कारणले गर्दा म एउटा कुरो के माग गर्न चाहन्छु भने नेपाल सरकारसँग र श्रम मन्त्रालयदेखि सिटिइभिटीसँग के माग गर्न चाहन्छु भने यदि नेपालबाट इजरायलमा मान्छे पठाउनु हो भने इजरायलबाट हो कि सरकारबाट ट्रेनिङ सेन्टर आफूले खोल्नु। यो कुनै एउटा दलालीलाई, कुनै एउटा समूहलाई, कुनै एउटा चिन्हार गर्ने व्यक्तिलाई ट्रेनिङ सेन्टर दिएर नेपालीहरूको लाखौँ पैसा लुट्ने र ठग्ने यो प्रवृत्तिलाई बन्द गर्न निम्ति के भने सरकारले गर्नुपर्छ, नभए त्यस्तो कुराहरू रोक्नुपर्छ। र यदि रोकेन भनेदेखि हामी नेपाली युवाहरू चुलाएर बस्ने छैनौँ भनेर पनि म भन्न चाहन्छु। र यसै गरी अर्को कुरो म नेपाल सरकारसँग के माग गर्न पनि चाहन्छु भने जति पनि जुन एप्लिकेसन लिएर फर्म भरेका छन्, यो जतिले फर्म भरेको सबै नक्कलीमा सेटिङमा काम भएको छ, यो जुन सूचना छ यो सबै रद्द हुनुपर्छ। छानबिन समिति गठन गरेको छ, छानबिन समिति के हेरेर बसिरहेको छ? हाम्रो समाजले मोर्चाको टिमलाई जाएर ठाउँ ठाउँमा सोध्दै गर्दाखेरि हामी एक महिनाको ट्रेनिङ दियो, 30,000 दियो, सर्टिफिकेट उपलब्ध गराइदिन्छौँ भन्ने कुराहरू भनिएको छ। र त्यति मात्र होइन, यहाँ सर्टिफिकेटहरू ट्रेनिङ नै नलिकन सर्टिफिकेटहरू बेचिएको छ। अनि नेपाल देशमा एउटा सिस्टम सरकारले गरेको कुरा के पनि छ भनेदेखि जम्मा एउटा ट्रेनिङ सेन्टरले एकचोटि 3 महिनामा 20 जनालाई मात्र पढाउन अनुमति दिएको छ, तर यहाँ चाहिँ एक महिनाभित्रमा यहाँ 400-500 वटा सर्टिफिकेटहरू यहाँ बिक्री भएको छ।
अनि यो कुरा कसरी हुन आयो र छानबिन समिति के हेरेर बसिरहनु भएको छ? म छानबिन समितिको पनि ध्यान आकर्षण गराउन चाहन्छु यो समय। र यसै गरी यदि यो हाम्रो आवाजलाई यदि अझै पनि दबाउनु र शोषण गर्न खोज्छ भनेदेखि र हामी युवाहरू सडकमा हामी आएर हामी तताउन पनि हामी पछि पर्दैनौँ र सरकारले यी कुराहरूमा ध्यान गरोस् र जति पनि अनि यो अहिले इस्रायलको कुराहरू छ, यो कुराहरू रोकियोस् र पुनः फेरि अनि विज्ञापन गरियोस् भनेर चाहिँ म सरकारसँग एउटा माग गर्न चाहन्छु।